आज चाहिँ बिना मैदा बिना आँटा एकदमै मिठो खाजा खाउँ है। बनाउन पनि एकदम सरल छ, हेल्दी त्यत्तिकै छ। यो चाहिँ मिक्स भेजिटेबलबाट बन्छ। यसमा चाहिँ सुजीको प्रयोग गरिन्छ। मैले एउटा कचौराले नापेर 2 कचौरा सुजी लिएँ। जति सुजी त्यति नै पानी, 2 कचौरा त्यही कचौराले नापेर पानी राखेँ। त्यसको आधा मैले दही राखेँ। दही चाहिँ एकदम फ्रेस हुनुपर्छ, अमिलो हुन भएन। एकछिन फिट्ने अनि यसलाई छोपेर राखिदिने। मैले चाहिँ यहाँ सब्जीको तयारी गरिसकेको छु। मैले सिमी, गाजर, क्याप्सिकम र प्याजलाई मसिनो गरी काटेँ। त्यसै गरी मैले पनिरलाई पनि मसिनो गरेर काटेर तयार गरिसकेँ। फ्राई प्यानमा थोरै तोरीको तेल राखेँ, थोरै जिरा मैले पड्काएँ अनि यसमा चप गरेर राखेको हरियो खोर्सानी, त्यसै गरी लसुनलाई मैले एकछिन फ्राई गरेँ। त्यस पछाडि अघि तयार गरेको प्याजलाई मैले यसमा राखिदिएँ। प्याज हल्का फ्राई भएपछि सबै सब्जीहरू क्रमशः मैले यसमा राख्दै गएँ। आफूसँग जे सागसब्जी छ त्यही राख्ने, यही चाहिन्छ भन्ने छैन। हामीले काउली बन्दा पनि प्रयोग गर्न सक्छौँ, मसरुमहरू पनि प्रयोग गर्न सक्छौँ। मैले सबै सागसब्जीलाई राखेँ अनि यसलाई सानो ग्यास बनाएर हल्का पकाउनुपर्छ क्या, यसलाई पाक्न दिनुपर्छ। अनि मैले अघिको पनिरलाई पनि यसमै राखिदिएँ। अनि त्यसै गरी म यसमा बेसार चाहिँ राख्दिनँ। बेसार राख्यो भने अहिले कभरमा पहेँलो आउँछ नि त, त्यही भएर जिरा धनियाँको धुलो र नुन मात्र मैले यसमा राखेँ। अरू हामीले अदुवा लसुन के के खान्छौँ त्यो सबै थोक राख्न सक्छौँ। मजाले एकछिन भुट्ने। अनि यसमा मैले टमाटर पनि राखेँ। यसलाई छोप्नु हुँदैन, छोप्यो भने पानी आउँछ, पानी आयो भने गिलो हुन्छ, गिलो आयो भने हाम्रो यो सामग्री बिग्रिन्छ। यसलाई मजाले भुट्ने। अब यो पाकिसक्यो, हाम्रो यो सामग्री तयार भयो। अहिलेको सुजी हेरौँ है त। यो सुजी पनि मजाले फुलिसक्यो, हेर्नुहोस् त कस्तो मजाले फुलिसक्यो। अब यसलाई मिक्सरको भाँडामा राखेर पिस्ने। यो पनि मैले पिसिसकेँ। यो एकदम बाक्लो छ नि त यो। अब फेरि यसमा म एक कचौरा पानी राखिदिन्छु। यो चाहिँ मिक्सरमा राखेर मैले मिक्सर पखालेर एक कचौरा पानी राखेँ। अझै बाक्लो भयो, अझै एक कचौरा जति म पानी यसमा राखिदिन्छु। एकदमै सरल छ बनाउनलाई। यो पातलो भयो भने राम्रो पातलो रोटी बन्छ, मोटो भयो भने फेरि मोटो रोटी हुन्छ नि त। त्यही भएर मैले पातलो रोटी यसरी बनाएँ। अब यसलाई छोप्ने। अनि मैले चिल्लो राखेको छैन, चिल्लो राख्यो भने भरे एकछिनमा यो फोल्ड गर्दाखेरि टाँसिँदैन क्या, त्यही भएर मैले चाहिँ बिना तेल यसलाई पकाएँ। अब यो तातो बनाउने, सेलायो भने फेरि टाँसिँदैन नि त। अनि अघिको यो जुन हामीले सब्जीहरू बनाएको थियो यो राख्ने, अलिकति ओर्गानो राख्ने, थोरै माथिबाट चिज राखिदिने। अनि यसलाई मजाले एक छेउबाट यसरी पल्टाउने, अर्को छेउबाट पनि पल्टाउने, अनि दुईतिरबाट यसरी पल्टाएर यसरी तयार गर्ने। त्यसै गरी अर्को रोटीलाई पनि म बनाएर देखाउँछु यसरी। यो चाहिँ तातो बनाउने है, सेलाएपछि यो रोटी सेलायो भने यसरी फोल्ड हुँदैन। अनि थोरै तेलमा यसरी बनाउने, तेल खान्छौँ भने मजाले राख्ने, तेल खाँदैनौँ भने थोरै घिउ राखेर पनि यसरी हामी सेकेर बनाउन सक्छौँ। ओर्काइ फर्काइ गर्ने अनि यो खानालाई तयार हुन्छ। हेर्नुहोस् त, सरल तरिकाबाट यति मिठो यति हेल्दी घरमै खाजा बनाएर खान सक्छौँ। ल हेर्नुहोस्, यति राम्रो छ यो। मिठो खानालाई बाहिर गइरहनु पर्छ त, घरमै पनि एकदम मिठो।